पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांच प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ वैदिक दिव्यज्ञान प्रतिष्ठान च्यानलमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त सार अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। अत्यन्त मार्मिक प्रसङ्ग, अत्यन्त जटिल विषय, अत्यन्त उपयुक्त उत्कृष्ट विषयमा हामी विचार गर्दैछौँ। यो वेदान्त ग्रन्थ अत्यन्त महत्त्वपूर्ण विषय हो। यो तत्त्वज्ञानका लागि, जीवन सार्थक बनाउनका लागि वेदान्तलाई छोडेर अन्य अर्को उपाय छैन। सबै ज्ञानका साधन हुन्। कर्म, भक्ति, उपासना सबै तत्त्वज्ञानका लागि सहायक साधन हुन्, तर तत्त्वज्ञान प्रत्यक्ष साधन हो। तत्त्वज्ञान प्रत्यक्ष साधन हो। अतः तत्त्वज्ञान वेदान्तबाट प्राप्त हुन्छ। वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि तत्त्वज्ञानको उदय हुन्छ र तत्त्वज्ञानबाट मोक्ष प्राप्त हुन्छ। सम्पूर्ण दुःखको निवृत्ति र परमानन्दको प्राप्ति नै मोक्ष हो। अतः यो मोक्ष र परम पुरुषार्थ वेदान्तको श्रवण मनन र निधिध्यासनबाट सम्भव हुन्छ। अतः यहाँ हामी वेदान्तको सार स्वरूप ग्रन्थ वेदान्त सारलाई श्रवण मनन गर्दैछौँ र अत्यन्त ध्यानपूर्वक, एकाग्रतापूर्वक, श्रद्धापूर्वक श्रवण गरियो भने अवश्य नै जीवन सार्थक हुन्छ, तत्त्वज्ञान हुन्छ र मोक्ष र परम पुरुषार्थ सिद्ध हुन्छ। अतः आज हामी आजको विषयलाई फेरि प्रस्तुत गरिँदैछ। अब यो भन्दा पहिला विचार गरिएको थियो कि तीन प्रकारका जो शरीरहरू छन्, कारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर। कारण शरीर र अज्ञान, त्यसमा 17वटा अवयवयुक्त सूक्ष्म शरीर, जसमा चाहिँ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्च प्राण र मन बुद्धिका 17वटा अवयवले बनिएको सूक्ष्म शरीर। त्यसै गरी स्थूल शरीर पञ्चीकृत पञ्चमहाभूतबाट बनिएको जो स्थूल शरीरका सम्बन्धमा विवेचना गरियो, जसमा चाहिँ सबै व्यष्टि र समष्टि गरेर दुई दुई प्रकारका हुन्छन्। व्यष्टि कारण शरीर, समष्टि कारण शरीर, व्यष्टि सूक्ष्म शरीर, समष्टि सूक्ष्म शरीर, व्यष्टि स्थूल शरीर, समष्टि स्थूल शरीर, यस्ता प्रकारले विवेचना गरियो। अब त्यो सबै शरीरमा उपयुक्त जो चैतन्य छ, त्यो चैतन्यमा कुनै प्रकारको भेद छैन। अब हो त्यो चैतन्य तत्त्व यो व्यष्टि कारण शरीर, समष्टि कारण शरीर, व्यष्टि सूक्ष्म शरीर, समष्टि सूक्ष्म शरीर, यस्तै प्रकारले व्यष्टि स्थूल शरीर र समष्टि स्थूल शरीर, यी सबैमा उपहित चैतन्य एकै हो भन्ने विषयलाई यहाँ निरूपण गरिन्छ। स्थूल शरीरका सम्बन्धमा विवेचना गरियो योभन्दा पहिला। जो स्थूल शरीर चार प्रकारका हुन्छन्, जसमा चाहिँ जरायुज, अण्डज, स्वेदज, उद्भिज यस्ता प्रकारका शरीरहरू हुन्छन्। ती शरीरमा उपहित चैतन्य पनि एकै हो भन्ने सम्बन्धमा विवेचना गरिएको थियो। अब यहाँ विवेचना गरिन्छ कि सबै शरीर, सबै प्रकारका शरीरहरू, कारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीरमा उपहित जो चैतन्य छ, ती तिनै प्रकारका शरीरमा उपहित चैतन्य एकै हो भन्ने सम्बन्धमा विवेचना गरिँदैछ। एतेषां स्थूल सूक्ष्म कारण प्रपञ्चानां, यी स्थूल सूक्ष्म र कारण जो प्रपञ्चहरूको समूह जो विवेचना गरियो, यो अध्यारोपको प्रसङ्ग चल्दैछ। यो अध्यारोपका प्रसङ्गमा एतेषां भनेको यी स्थूल सूक्ष्म कारण प्रपञ्चानां, स्थूल सूक्ष्म र कारण प्रपञ्चहरूका सम्बन्धमा जुन विवेचना गरियो, जसमा समष्टि एक महान प्रपञ्च भवति। अब यहाँ यो तिनै प्रकारको जो प्रपञ्चहरूको विवेचना गरियो त्यो सबै मिलाएर एक समष्टि महान प्रपञ्च सम्पन्न हुन्छ। जस्ता प्रकारले वनमा एउटा हुन्छ सानो वन, सानो जङ्गल, त्यहाँबाट अर्को अलिक ठुलो जङ्गल हुन्छ, त्यहाँबाट ठुलो फारस हुन्छ, ठुलो एकदम विशाल वन हुन्छ, घना जङ्गल वन। त्यसै प्रकारले यहाँनिर पनि बताइँदैछ एक महान प्रपञ्च, एउटा छ महान प्रपञ्च, सारा विश्व ब्रह्माण्ड एक प्रपञ्च हो यो। विचार सबै मायाको विचार हो, सबै मायाद्वारा परिकल्पित एकदम घनघोर बडा विशाल संसार छ, विशाल विश्व ब्रह्माण्ड छ, प्रपञ्च छ। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादि न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूलम् असङ्ग शस्त्रेण दृढेन छित्त्वा। भगवान श्रीकृष्णले गीताको 15औं अध्यायमा बताउनु भएको छ, न रूपमस्येह तथोपलभ्यते, यसको कुनै रूप यस्तो छ भनेर कल्पना गर्न सकिँदैन संसारलाई। नान्तो न चादे न च सम्प्रतिष्ठा, यसको आदि अन्त्य पनि पत्तो लगाउन सकिँदैन। यो कहिलेदेखि संसार प्रारम्भ भयो, कहिलेदेखि संसारका जन्म मृत्युका चक्रमा परियो, यो बताउन सकिँदैन कसैले पनि। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादे, यो कहिलेसम्म चल्छ, यसको अन्त्य कहाँ छ भन्ने कुरो पनि जान्न सकिँदैन। यसको आदि के हो भन्ने कुरो पनि सुरुवात प्रारम्भका सम्बन्धमा पनि जान्न सकिँदैन। नान्तो न चादे न च सम्प्रतिष्ठा, यसको प्रतिष्ठा, यसको अस्तित्वका सम्बन्धमा पनि जान्न बडा कठिन छ। अश्वत्थमेनं च विरूढमूलम, यस्ता प्रकारको यो जो संसार रूपी वृक्ष छ, यो उँधो मूल उँभो जरा, अर्थात् उँभो मूल र उँधो हाँगाबिँगा फैलेको पिपलको वृक्ष जस्तो परिकल्पित यो सारा विश्व ब्रह्माण्ड जो छ, यसलाई वैराग्य रूपी शस्त्रद्वारा असङ्ग शस्त्रेण दृढेन छित्त्वा, वैराग्य रूपी शस्त्रद्वारा छेदन गरेर काटेर परमानन्द स्वरूप सच्चित आनन्द स्वरूप आत्माको अन्वेषण गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ। यस प्रकारले गीतामा बताउनु भएको छ। अतः यहाँ बताइँदैछ महान प्रपञ्च, अत्यन्त विशाल प्रपञ्च छ। अति प्रपञ्चलाई यहाँ तीन प्रकारले विवेचना गरियो, स्थूल, सूक्ष्म र कारण। एउटा चाहिँ कारण, अर्को चाहिँ सूक्ष्म, त्यहाँबाट स्थूल, अनेक प्रकारका छन्। यसमा पनि समष्टि व्यष्टि हिसाबले अनेक प्रकारले बताइयो। समष्टि एक महान प्रपञ्च, अब यो सबैलाई मिलाएर एउटा महान प्रपञ्च हुन्छ। अब अहिलेसम्म बताइयो स्थूल, सूक्ष्म, कारण इत्यादि जो प्रपञ्च समष्टि व्यष्टि सबै बताइयो, त्यो भित्रका कुरा बताइयो सबै। अब यी सबैलाई मिलाएर यी सबैको समूह, यी सबैको कलेक्टिभ स्वरूप जो एक महान प्रपञ्च हुन्छ। यथा अवान्तर वनानां समष्टि एकं महद् वनं भवति। एक एक वृक्षहरू छन्, मसिना मसिना बगैँचा छन्, मसिना मसिना टुक्रा टुक्रा जङ्गल छन्, ती सबैलाई मिलाएर समष्टि एकं महद् वनं भवति, एउटा ठुलो महान वन हुन्छ। सबै मिलाइयो, सबै मिलाइदियो त्यहाँनिर। अब प्रत्येक वृक्ष वृक्ष छन्, वृक्ष वृक्ष सबै व्यष्टि व्यष्टि वृक्ष वृक्ष मिलाएर वन भयो। ती मसिना मसिना वनहरू छन्, ती मसिना मसिना वनहरूलाई पनि सबै मिलाउँदाखेरि एउटा महावन हुन्छ, एकदम ठुलो वन हुन्छ, महावन। त्यस्तो प्रकारको वन हुन्छ। जस्तो व्यक्तिहरूको पनि एउटा एउटा व्यक्ति छन्, साना साना सोसाइटी छन्। त्यस्तै प्रकारले अब मसिना मसिना गाउँका समाज छन्, गाउँ समाज छ, त्यहाँबाट जिल्ला अन्तर्गत जिल्लाको समाज छ। त्यस्तै प्रकारले देश आउँदछ, प्रान्त आउँदछ, देश आउँदछ। त्यस्तै प्रकारले महान सारा विश्व ब्रह्माण्ड सबै मतलब सम्पूर्ण देशहरू त्यसरी आउँदछन्। अब एउटा एउटा व्यक्ति भयो, व्यक्ति व्यक्तिबाट त्यहाँबाट फेरि परिवार भयो, परिवारबाट सानो गाउँ भयो, गाउँबाट फेरि गियोकमा गयो, गियोकको सोसाइटी भयो, त्यहाँबाट फेरि जिल्लाको सोसाइटी भयो, जिल्लाको समाज भयो, जिल्ला अन्तर्गत पर्ने जिल्ला अन्तर्गतबाट फेरि अगाडि बढाउँदा प्रान्तहरू छन्, अब धेरै प्रान्तहरू छन्। यसै प्रकारले धेरै जिल्लाहरूको धेरै प्रान्तहरूको जनसमूहलाई मिलाइदिने एउटा देश हुन्छ। देशबाट फेरि बढाउँदै बढाउँदै लाँदाखेरि प्रदेशहरू सबै मिलाउँदाखेरि सबै अब एउटा एसियन कन्ट्रीहरू सबै आउँदैछन्। त्यसमा पनि बढाएर लग्यो भनेदेखि अझै जाँदा सारा सम्पूर्ण पृथ्वी मण्डलका सम्पूर्ण जनसमूह, यस्ता प्रकारले त्यो चाहिँ सम्पूर्ण जनसमूह भयो। यसै प्रकारले यहाँ पनि बताइयो, अब पहिला सूक्ष्म छ, त्यहाँदेखि अब स्थूल कारण, यस्ता प्रकारले पहिले कारण, त्यहाँदेखि सूक्ष्म, त्यहाँदेखि स्थूल, यस्ता प्रकारले भिन्न भिन्न प्रकारले बताइयो। अब यी सबैलाई बताइसकेपछि सबैलाई मिलाउँदाखेरि सबैको जनसमूह सबैलाई कलेक्टिभ रूपले विचार गर्दाखेरि महद वनम भवति। जस्ता प्रकारले साना साना वनहरू मिलाएर ठुलो वन हुन्छ, महान वन हुन्छ। त्यसै प्रकारले अवान्तर जलाशयानाम समष्टि, त्यस्तै प्रकारले जलमा पनि जलको विचार गरेर भयो। अब मसिना मसिना पानीका थोपा छन्, त्यो थोपा थोपा भयो तिनीहरू सबै अब व्यष्टि रूपमा, त्यो थोपाहरूको समूह धारो भयो, साना साना कुवाहरू भयो समष्टि रूपमा तिनीहरूको, त्यहाँबाट सरोवर भयो, पोखरी भयो, त्यहाँ तिनीहरूको समूह, ती सबै मिलाउँदा महान जलाशय, विशाल सागर एकदम। ती सबै त्यहाँ अन्तर्गतमा परे सबै त्यसैमा। ती सबैको जलाशयानाम समष्टि एक महान जलाशय, एक महान जलाशय हुन्छ। सबैको जलसमूहको समष्टि हुन्छ, सबैको समष्टि स्वरूप। एक एक थोपा थोपा छन्, त्यस पछाडि फेरि कुवा भयो, सानो धारो भयो, ती कुवा धाराहरू मिलेर सबै एउटा पोखरी भयो, जलाशय भयो, सानो नदी भयो, खोलो भयो। तिनीहरू पनि सबै मिलाइसकेपछि सबै मिलाउँदा महान जलाशय। जस्तो प्रकारले यहाँनिर मसिना मसिना धाराहरू भेला हुन्छन्, एउटा सानो खोल्चो उम्रेको हुन्छ, अनेक प्रकारका यताबाट पानी उम्रिन्छ, उताबाट उम्रिन्छ, सबै भेला हुँदै हुँदै सानो खोलो हुन्छ। त्यो खोलो भएर गएपछि फेरि अर्को ठुला खोलामा गएर मिसिन्छ, त्यो ठुलो खोलो हुन्छ, फेरि त्यो पनि जान्छ अझै ठुलामा गएर मिसिन्छ। त्यहाँबाट जाँदै जाँदै गएर अन्त्यमा गएर सागरमा, जलाशयमा गएर एक हुन्छ। जलाशयमा ठुलो सागर महासागरमा पुगेपछि एकदम विशाल सागर स्वरूप हुन्छन्। यस्तै प्रकारले यहाँनिर यही कुरोलाई बुझाउन खोजेको, एतेषां स्थूल सूक्ष्म कारण प्रपञ्चानाम अपि समष्टि एक महान प्रपञ्च भवति, यथा अवान्तर वनानां समष्टि एकं महद् वनं भवति, यथा वा अवान्तर जलाशयानां समष्टि एक महान जलाशय भवति। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यो सूक्ष्म कारण र यी स्थूल प्रपञ्चहरू जो छन् यिनीहरू सबै व्यष्टि समष्टिका रूपमा विवेचना गरियो। कारण प्रपञ्च, सूक्ष्म प्रपञ्च, स्थूल प्रपञ्च। अब यिनीहरू कारण प्रपञ्च, स्थूल सूक्ष्म प्रपञ्च र स्थूल प्रपञ्च अर्थात् कारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर, व्यष्टि समष्टि सबैको विवेचना गरिएको छ। विवेचना गर्ने क्रममा यिनीहरू सबै तीन तीन प्रकारले गरियो। अब यसैलाई बुझाउनका लागि यहाँनिर उदाहरण प्रस्तुत गरिएको हो। जस्ता प्रकारले एक एक वृक्ष, सानो सानो वन, त्यहाँबाट फेरि ठुलो वन हुन्छ, यो मसिना मसिना थोपाहरूको समूह एउटा सानो धारो हुन्छ, पोखरी हुन्छ, सानो कुवा हुन्छ, त्यस पछाडि अलिक ठुलो पोखरी हुन्छ, त्यसको समूह, ती जलहरूको समूह, त्यसको समष्टि स्वरूप, तिनीहरूको पनि समष्टि स्वरूपको महान जलाशय, ठुलो सागर हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइँदैछ महान प्रपञ्च हो, ठुलो समष्टि, प्रपञ्चानाम अपि समष्टि एक महान प्रपञ्च, यी सबैको सम्पूर्णको प्रपञ्चको एक महान प्रपञ्च, ठुलो सबै, जसमा चाहिँ सबै त्यसैभित्र परे। यस्ता प्रकारले यहाँ बताइँदैछ। अब एतद उपहितम चैतन्यम वैश्वानर आदि ईश्वर पर्यन्तम चैतन्यम अपि अवान्तर वनावच्छिन्न आकाशवत अवान्तर जलाशय गत प्रतिबिम्ब आकाशवत एकम एव। अब यिनीहरू जति पनि छन्, एतद उपहितम चैतन्यम वैश्वानर आदि, सर्वप्रथम कारण शरीरको विवेचना गरिएको थियो, जसमा चाहिँ समष्टिमा ईश्वर, व्यष्टिमा प्राज्ञ, व्यष्टि कारण शरीर उपहित चैतन्य प्राज्ञ, समष्टि कारण शरीर उपहित चैतन्य ईश्वर, यस्ता प्रकारले बताइएको थियो। त्यस्तै प्रकारले सूक्ष्म शरीरमा सूक्ष्म प्रपञ्च सूक्ष्म शरीर, व्यष्टि सूक्ष्म शरीर अवच्छिन्न चैतन्य, व्यष्टि सूक्ष्म शरीर उपहित चैतन्य तैजस, समष्टि सूक्ष्म शरीर उपहित चैतन्य सूत्रात्मा हिरण्यगर्भ प्राण इत्यादि यस्ता प्रकारले बताइएको थियो। यसै गरी अब स्थूल शरीर उपहित चैतन्य अर्थात् स्थूल शरीर अभिमानी चैतन्य विश्व, स्थूल शरीर व्यष्टि स्थूल शरीर अभिमानी चैतन्य विश्व र समष्टि स्थूल शरीर अभिमानी चैतन्य वैश्वानर र विराट, यस्ता प्रकारले बताइएको छ। अब यिनीहरू सबै भयो, मसिना मसिना सब बताइयो यहाँनिर, एक एक अवान्तर भेदहरू सबै बताइयो। एतद उपहितम चैतन्यम वैश्वानर आदि ईश्वर पर्यन्तम चैतन्यम अपि अवान्तर वनावच्छिन्न आकाशवत अवान्तर जलाशयगत प्रतिबिम्ब आकाशवच्च एकम एव। अब यी जति पनि चैतन्यका सम्बन्धमा बताइयो यहाँनिर, कारण शरीर व्यष्टि समष्टि उपहित चैतन्य, सूक्ष्म शरीर व्यष्टि समष्टि उपहित चैतन्य, त्यस्तै प्रकारले स्थूल समष्टि व्यष्टि उपहित चैतन्य, यस्ता प्रकारले स्थूल शरीर सूक्ष्म शरीर र कारण शरीरमा जति प्रकारका ती चैतन्यहरूको बताए, वास्तवमा जस्ता प्रकारले वनमा आकाश विद्यमान हुन्छ, सर्वत्र छ आकाश, वृक्ष अवच्छिन्न आकाश, वृक्ष उपहित चैतन्य आकाश, वृक्ष उपहित आकाश, वन अवच्छिन्न आकाश र त्यो महावनमा अवच्छिन्न सबैको आकाश एउटै हुन्छ। आकाशमा कुनै प्रकारको भेद हुँदैन, आकाश एक छ, वृक्षमा पनि त्यही उपहित छ। त्यसै प्रकारले मसिना वनमा पनि एकै आकाश विद्यमान छ, ठुला वनमा पनि एकै आकाश छ, सबै मिलाएर आकाश छ एक छ, आकाशमा कुनै प्रकारको भेद छैन। त्यस्तै प्रकारले जलमा पनि जुन चाहिँ पानका थोपामा प्रतिबिम्बित जो आकाश छ, त्यही आकाश मसिना धारा कुवामा पनि त्यही प्रतिबिम्बित छ। त्यसै प्रकारले त्यो जुन चाहिँ धारा कुवामा प्रतिबिम्बित आकाश छ, त्यही नै ठुलो जलाशय पोखरीमा पनि त्यही आकाश प्रतिबिम्बित छ। र त्यो जुन चाहिँ थोपा त्यो जलाशय इत्यादिमा प्रतिबिम्बित आकाश छ, त्यही आकाश नै ठुलो महासागरमा पनि प्रतिबिम्बित छ। आकाशमा कुनै प्रकारको भेद छैन। वनवृक्ष, वृक्ष, सानो वन र ठुलो वनमा अवच्छिन्न आकाश तथा थोपो जलाशय र ठुलो महाजलाशयमा सागरमा प्रतिबिम्बित आकाशमा कुनै प्रकारको भेद छैन। त्यस्तै प्रकारले कारण शरीर रूपै चैतन्य, सूक्ष्म शरीर रूपै चैतन्य र स्थूल प्रपञ्च रूपै चैतन्यमा कुनै प्रकारको भेद छैन। र यी तिनै प्रकारका चैतन्यदेखि पनि व्याप्त रूपमा सर्वत्र व्याप्त रूपले महान चैतन्य, एकदम सर्वव्यापक रूपले विद्यमान चैतन्यमा कुनै प्रकारको भेद छैन। चैतन्य एक छ, चैतन्य तत्त्वमा कुनै प्रकारको भेद छैन। यसै प्रकारले यहाँ बताइएको छ, एतावानश्च महिमातो ज्यायांच पुरुष पादोश्च विश्वभूतानि त्रिपादश्च मृतं दिवि। वेदमा बताइएको छ एतावानश्च महिमातो। अब यस्तो प्रकारको जति पनि छ यो सब उनैको एक अद्वितीय परम ब्रह्म परमात्माको महिमा हो। योभन्दा बहुत बडो छ सारा जति विश्व ब्रह्माण्ड जति देखिँदैछ यो एक अंशमा परिकल्पित छ, एक अंशमा परिकल्पित छ यो सबै सारा विश्व ब्रह्माण्ड परमात्माको एक पाउ। पादोश्च विश्वभूतानि त्रिपादश्च मृतं दिवि, एक पाउमा परिकल्पित छ। तीनटा पाउ जो छन् उसको आफ्नै महिमामा प्रतिष्ठित छन्। परम ब्रह्म परमात्माका एक पाउमा एक अंशमा सारा विश्व ब्रह्माण्ड खडा छ, परिकल्पित छ। अरू तीनटा पाउ आफ्नै महिमामा प्रतिष्ठित छन्, आफ्नै स्वरूपमा प्रतिष्ठित छन्। त्यसै कारणले गर्दाखेरि यो वेदमा बताएको छ, एतावान च महिमातो ज्यायाञ्च पुरुषः पादोश्च विश्वभूतानि त्रिपादश्च मृतं दिवि। यस्ता प्रकारले बताइएको छ। एक परम ब्रह्म परमात्माको स्वरूपका सम्बन्धमा यस प्रकार विवेचना गरिएको छ।
र यसलाई यस्तो प्रकारले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। परमात्माको स्वरूप एक अद्वितीय छ, चैतन्यमा कुनै प्रकारको भेद छैन। सूक्ष्म शरीर, कारण शरीर, स्थूल शरीर, व्याष्टि, समष्टि, जुन ब्रह्म चैतन्य व्यष्टि कारण शरीरमा उपहित छ, त्यसमा प्रतिबिम्बित छ, त्यही ब्रह्म चैतन्य समष्टि कारण शरीरमा पनि प्रतिबिम्बित छ, एकै छ। आकाश जस्तो जुन आकाश पानीका थोपामा प्रतिबिम्बित छ, त्यही आकाश कुवामा पनि प्रतिबिम्बित छ, त्यही आकाश जलाशयमा पनि प्रतिबिम्बित छ। जुन ब्रह्म चैतन्य कारण शरीरको व्यष्टि कारण शरीर र समष्टि कारण शरीरमा प्रतिबिम्बित छ, त्यसमा उपहित छ, त्यही एक अद्वितीय ब्रह्म चैतन्य नै व्यष्टि सूक्ष्म शरीर र व्यष्टि समष्टि सूक्ष्म शरीरमा पनि प्रतिबिम्बित छ। व्यष्टि समष्टि दुवै सूक्ष्म शरीरमा एक अद्वितीय ब्रह्म चैतन्य प्रतिबिम्बित छ। अब यस्तो प्रकारले जुन ब्रह्म चैतन्य व्यष्टि कारण शरीर, समष्टि कारण शरीर, व्यष्टि सूक्ष्म शरीर र समष्टि सूक्ष्म शरीरमा उपहित छ, प्रतिबिम्बित छ, त्यही ब्रह्म चैतन्य एक अद्वितीय ब्रह्म चैतन्य नै स्थूल व्यष्टि स्थूल शरीर र व्यष्टि समष्टि स्थूल शरीरमा पनि उपहित छ। व्यष्टि समष्टि दुवै स्थूल शरीरमा उपहित छ, अवच्छिन्न छ। त्यसै कारणले गर्दाखेरि एक अद्वितीय ब्रह्म चैतन्य नै सर्वत्र व्याप्त छ। त्यसै कारणले गर्दा यहाँ बताइएको छ सर्वम खल्विदं ब्रह्म, त्यो ब्रह्म चैतन्य नै यो सम्पूर्ण वेदान्त अवान्तर वाक्यहरूको वाच्य हो। यस्तो प्रकारले जान्नु पर्दछ, बताइएको छ। आभ्याम महाप्रपञ्च तत् उपहित चैतन्याभ्याम तप्त अय पिण्डवत्। जस्ता प्रकारले त्यो तिनै प्रकारका व्यष्टि समष्टि स्थूल सूक्ष्म कारण शरीर इत्यादिका सम्बन्धमा विवेचना गरियो, त्यो सबैमा एक अद्वितीय ब्रह्म चैतन्य विद्यमान छ। जस्ता प्रकारले अय पिण्डवत तप्त अय पिण्डवत, जस्ता प्रकारले फलाममा फलाम ततायो भने त्यो फलाममा शिरदेखि पुच्छरसम्म सम्पूर्ण रूपले अग्नि प्रतिबिम्बित हुन्छ। फलाम हेर्दाखेरि त देखिँदैन अग्नि, त्यहाँ छाम्दाखेरि तातो हुन्छ, रातो भएर रन्किन्छ फलाम, त्यसमा अग्नि प्रतिबिम्बित हुन्छ। एकै अग्नि हुन्छ त्यसमा, अनेक अग्नि हुँदैनन्। तर अग्नि फलाममा एक रूप भएर तदाकार भएर त्यहाँनिर विद्यमान रहन्छ। जहिलेसम्म अग्नि त्यो फलाममा रहन्छ तदाकार तद्रूप भएर विद्यमान रहन्छ। जस्तो प्रकारले फलाममा अग्निको प्रतिबिम्बित हुन्छ, अग्नि व्याप्त रहन्छ, त्यस्तै प्रकारले यो तिनै प्रकारका प्रपञ्चहरू जो छन्, कारण प्रपञ्च, सूक्ष्म प्रपञ्च र स्थूल प्रपञ्च, व्यष्टि समष्टि सबैमा एक अद्वितीय ब्रह्म चैतन्य विद्यमान छ। सबैतिर एक अद्वितीय ब्रह्म चैतन्य नै प्रतिबिम्बित छ। आभ्याम महाप्रपञ्च तद उपहितम चैतन्याभ्याम तप्त अय पिण्डवद अविविक्त सद अनुपहितम चैतन्यम सर्वम खलु इदम ब्रह्म, यस्ता प्रकारले बताइएको छ। जस्ता प्रकारले एउटा वृक्ष अवच्छिन्न आकाश, वन अवच्छिन्न आकाश, महावन अवच्छिन्न आकाशमा कुनै प्रकारको भेद छैन, महाआकाशमा कुनै प्रकारको भेद छैन। त्यस्तै प्रकारले एक अद्वितीय ब्रह्म चैतन्य सर्वत्र व्याप्त हुनाले कारण शरीर व्यष्टि समष्टि उपहित चैतन्य, सूक्ष्म व्यष्टि समष्टि उपहित चैतन्य, व्यष्टि समष्टि सूक्ष्म शरीर उपहित चैतन्य र व्यष्टि समष्टि स्थूल प्रपञ्च उपहित चैतन्य तथा जो सर्वव्यापक महान जो प्रपञ्चमा उपहित चैतन्य छ त्यसमा कुनै प्रकारको भेद छैन। एक अद्वितीय ब्रह्म चैतन्य नै फलाममा अग्नि व्याप्त भए चाहिँ सर्वत्र विद्यमान छ। फलाममा अग्नि व्याप्त भए चाहिँ सर्वत्र विद्यमान छ। वर्तमान समयमा उदाहरण लिन सकिन्छ जस्ता प्रकारले एउटा सानो बिजुलीको तार छ, 2 भोल्ट, 3 भोल्टको, 5 भोल्टको, त्यसमा जुन चाहिँ करेन्ट छ त्यही करेन्ट अब अलिकति ठुलो तारमा पनि छ, त्यही करेन्ट ठुलो त्यो लाइनमा पनि त्यही छ। त्यस्ता प्रकारले एकै करेन्ट त एउटै हो, करेन्ट एक हो, तर त्यो सबै तारमा एकै करेन्ट छ। सानो तारमा पनि त्यही छ, बिजुलीको बल्ब जो छ सानो बल्ब यस्ता प्रकारले 0 भोल्टको बल्ब छ, त्यसमा पनि त्यो सूक्ष्म रूपमा त्यही अलिकति रूपमा विद्यमान छ, त्यही करेन्ट। त्यो उपाधिका भेदले गर्दाखेरि उपाधि भिन्न भिन्न छन्, उपाधि अनेक छन्, तर ती सबैमा व्याप्त ब्रह्म चैतन्य एक अद्वितीय छ। कुनै प्रकारको त्यो ब्रह्म चैतन्यमा भेद छैन। आभ्याम महाप्रपञ्च तद उपहित चैतन्य व्याम तत्त अय पिण्डवत अविविक्तम सद अनुपहितम चैतन्यम सर्वम खलु इदं ब्रह्म। यस्ता प्रकारले यहाँनिर बताइएको छ। इति महावाक्यस्य वाच्यम भवति। अब यो महावाक्यको वाच्य हुन्छ, जो चाहिँ सर्वव्यापक सबै उपाधिमा उपहित जो ब्रह्म चैतन्य छ त्यो महावाक्यको वाच्य हुन्छ, त्यसको विषय बनिन्छ। विविक्तम सत् लक्ष्यम, त्योभन्दा भिन्न विशुद्ध रूपले विद्यमान छ त्यो लक्ष्य हुन्छ। सर्वत्र विद्यमान जो ब्रह्म चैतन्य छ सामान्य रूपले उपाधिमा विद्यमान ब्रह्म चैतन्य त्यो वाच्य हुन्छ। त्योभन्दा भिन्न पृथक रहन्छ, विशुद्ध रूपले आफ्ना महिमामा प्रतिष्ठित छ त्यो लक्ष्य हुन्छ। आफ्ना महिमामा प्रतिष्ठित ब्रह्म चैतन्य, निरुपाधिक ब्रह्म चैतन्य त्यो लक्ष्य, महावाक्यको लक्ष्य, वेदान्तका महावाक्यको लक्ष्य हो त्यो। त्यसै प्रकारले त्यो सर्वत्र विद्यमान उपाधियुक्त सोपाधिक ब्रह्म चैतन्य त्यो वेदान्तका महावाक्यहरूको अवान्तर वाक्यहरूको वाच्यार्थ हो। सर्वम खलु इदं ब्रह्म, यी सबै प्रकारका अवान्तर महावाक्यहरूको वाच्यार्थ हो। त्योभन्दा पृथक विशुद्ध स्वरूपले प्रतिष्ठित ब्रह्म चैतन्य विशुद्ध रूप जो छ त्यो महावाक्यहरूको लक्ष्यार्थ हो। यस प्रकारले जान्नु पर्दछ। इति महावाक्यस्य वाच्यं भवति विविक्तं तद् लक्ष्यम् अपि भवति। यस प्रकारले यहाँ विवेचना गरिएको छ। एवं वस्तुनि अवस्तु आरोपः अध्यारोप सामान्यने प्रदर्शितः। यस्ता प्रकारले यहाँनिर अवस्तुमा वस्तुको आरोप सम्बन्धित विवेचना गरियो। एवं वस्तुनि अवस्तु आरोपः अध्यारोपः सामान्येन प्रदर्शित। यस्ता प्रकारले एक अद्वितीय वस्तुमा अवस्तु माने सारा प्रपञ्चको आरोप जो छ त्यसलाई अध्यारोप भनिन्छ। यस्तो प्रकारले सामान्येन प्रदर्शित संक्षिप्त रूपले विवेचना गरियो, प्रदर्शित गरियो।